ताप्लेजुङबाट जापानिज ल्याङ्ग्वेज पढ्ने भनेर काठमाडौँ जाने बेलामा बस नपाएर टिप्पर ड्राइभरहरूसँग लिफ्ट मागेर जाँदाखेरि काठमाडौँभन्दा तलपट्टि थानकोटनिर पुग्ने बेलामा रातिको करिब 3 बजेको थियो। ड्राइभर र कन्ट्याक्टरले मेरो भर्खरै 19 वर्षको कलिलो रातो र पिरो भएर जवानीले भरिएको मेरो खोत्रुकीलाई खानासम्म खाएर पालैपालो दुईजनाले जिन्दगीभरि नबिर्सिने गरी मेरो खुत्रुकीको घर खोलिदिए। मेरो गालाहरू पनि रातो रातो स्याउ जस्ता गाला थिए र मेरो खुत्रुकी पनि भर्खरै भर्खरै जवानीले भरिएर प्वाक्क भएर फुलेको थियो। भर्खर भर्खर मेरो खुत्रुकीको बाहिरपट्टि झारपातहरू पलाउन थालेका थिए। जिन्दगीभरि नबिर्सिने गरी मेरो खुत्रुकीमा एक हातको भन्दा पनि ठूलो कोब्रा साँप छिराएर सम्हाल्ने नसक्ने गरी गङ्गाजल निकालिदिए। यो भन्दा अगाडि मैले कहिले पनि मेरो खुत्रुकीमा आफ्नो हातले पनि टच गरेको थिइनँ। लाउ लाउ खाउँ खाउँ भन्ने बेलाको यो मेरो चोखो खुत्रुकीलाई 7 दिनसम्म घाउ निको नहुने गरी मेरो खुत्रुकी भन्दा बाहिरपट्टिको मुखलाई छिया छिया पारेका थिए। सुरु सुरुमा त एकदमै दुखेर घोप्टो परेर मुख छोपेर बसेकी थिएँ, तर पछि पछि भने म भित्रको जवानी निस्केर आएछ। मैले पनि त्यो दुखाइलाई बिर्सेर उनीहरूसँग मजा गर्न थाले। एकजनाले आफ्नो कोब्रा साप मेरो घाँटीसम्म पुर्याएको भर्खरै खाना खाएर आएकी मान्छे म उनीहरूको कोब्रा सापबाट निस्केको गङ्गाजल अलिअलि नुन मिसाएको समुद्रको पानी जस्तै थियो। मेरो घाँटीभित्र जमेर बसेको याल जति उनीहरूको कोब्रा साप घाँटीसम्म छिराएर निकाल्नसम्म निकालिदिए। साथीहरू, मेरो नाम शिल्पा हो। म भर्खर भर्खर 19 वर्षकी भए। म एकदमै पातली हुनुको साथै अग्ली पनि। मलाई गाउँमा सबैले भाटे भनेर बोलाउँछन्। मेरो मम्मीको हाइट अलि सानै छ भने मेरो बाउको हाइट भने एकदमै अग्लो भएको हुनाले म मेरो बाउपट्टि गएको रहेछु। म स्कुलमा पढ्दाखेरि एकदमै ट्यालेन्ट थिएँ। त्यसैले मैले 19 वर्षको उमेरमै 12 क्लास पास गरेर जापानिज भाषा पढेर जापान जाने ठूलो सोच बनाएकी थिएँ। मेरो बाबा मम्मीको म मात्रै एउटै सन्तान थिए। मेरो दाइभाइ र दिदीबहिनीहरू कोही पनि थिएनन्। मेरो बाउले 12 वर्षसम्म मलेसियामा बसेर एकदमै मेहनत गरेर गाउँमा सानसानो घर बनाउनु भएको थियो र मलाई पनि राम्रो संस्कार दिनुभएको थियो। मैले आफूभन्दा सानोलाई पनि हजुर भन्थे र आफूभन्दा ठूलो मान्छेलाई पनि हजुर तपाईँ भनेर बोल्ने मेरो बानी थियो। म एकदमै सुन्दर थिएँ। मेरा गाजलु आँखा र मेरो ओठ पनि एकदमै पानुपाते ओठ थियो। छिनेको कमार थियो र मेरा सुन्तलाहरू पनि भर्खरै भर्खरै निस्किन थालेका थिए। मेरा तिनी सुन्तला सानै भए पनि ढुङ्गाभन्दा पनि साह्रो थियो, किनकि यो भन्दा अगाडि कसैले पनि मेरो सुन्तलालाई छोएको पनि थिएन र मैले पनि सोचेकी थिएँ कि मलाई विवाह गर्ने श्रीमानलाई मैले मेरो शरीर कन्या शरीर नै सुम्पिनेछु भनेर मेरो शरीरमा रहेका महत्त्वपूर्ण भागहरूलाई, मेरो खुत्रुकी र मेरो सुन्तलाहरूलाई मैले कहिले पनि छोएको पनि थिइनँ। तर त्यो दिन लकडाउन भएको हुनाले ती दुईजना ड्राइभर र कन्ट्याक्टरले जिन्दगीभरि धोको फेर्ने गरी मेरो खुत्रुकीको गङ्गाजललाई पिएर मेरो खुत्रुकीमा हात नै छिर्ने जस्तो घर खोलिदिएका थिए। जब मैले 12 क्लास पास गरेकी थिएँ त्यतिखेर कोरियामा 5 वर्षसम्म काम गरेर करोडौं कमाएको एकजना केटा मलाई विवाह गर्ने भनेर माग्न आएको थियो। त्यतिखेर त्यो केटाले मेरो शरीर देखेर उसले आफ्नो थुकै मिलेको थियो। म त्यति सुन्दरी थिएँ, तर मेरो बाबा मम्मीले मलाई एउटा छोरो जस्तै बनाएर कमाउनको लागि पठाउने भनेर विवाह गरिदिन मान्नु भएन। मेरो घरभन्दा मासतिरको एकजना इन्डियन आर्मीमा काम गर्नुभएको अङ्कल हुनुहुन्छ। उहाँ पनि कहिलेकाहीँ नेपाल आउँदाखेरि तिमीलाई 1 वर्षसम्म सपिङ गर्न पुग्ने पैसा दिन्छु, तिमी मसँग एक रात मात्रै घुम्न जान्छौ भनेर मलाई बार बार अफर गरिराख्नु भएको थियो। तर मैले उहाँको कुरालाई इन्कार गरेर मेरो बाबा मम्मीलाई भनिदिएकी थिएँ। अर्कोतिर मेरो पनि भर्खरै भर्खरै जवानी सुरु भइसकेको थियो। यो लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा सानोतिनो काँक्राहरू, भेन्टाहरू, केराहरू देख्ने बित्तिकै पनि मेरो खुत्रुकीमै छिराउ भन्ने यो उमेरमा भने मैले अहिलेसम्म पनि केटा मान्छेहरूको कोब्रा साँपको दर्शन गर्न पाएकी थिइनँ। मैले कहिले पनि निलो फिल्महरू नहेरेको भएर होला र मैले आफ्नो खुत्रुकीलाई हातले नछोएको भएर होला, मेरो खुत्रुकीबाट गंगाजल कसरी निस्किन्छ होला भन्ने पनि मलाई थाहा थिएन। त्यसैले मेरो बाबाले मलाई एकदमै माया गर्ने भएको हुनाले उहाँले मलाई सानो बच्चा हुँदाखेरि मलाई आफ्नो काखमा राखेर चुप्पा गर्ने बानी थियो र मेरो ड्याडीले अहिलेसम्म पनि मलाई काखमा राखेर मेरो गालामा चुम्म गर्नुहुन्छ र उहाँको कोब्रा साँपमाथि नै मेरो खुत्रुकी जोडिने गरी नै मलाई आफ्नो काखमा राख्नुहुन्छ। तर मैले मेरो बाबालाई माया गर्ने भएको हुनाले होला मैले त्यस्तो नराम्रो कहिले पनि सोचिन र मेरो खुत्रुकीबाट गंगाजल पनि कहिले पनि निस्किएको थिएन। जब गाउँमा 12 क्लास पास गरे म साइन्समा एकदमै ट्यालेन्ट भएको हुनाले स्कुलका हेडमास्टरहरूले मलाई इन्जिनियर पढाऊ तिम्रो छोरीलाई भन्दै मेरो बाबालाई भनिराख्नुहुन्थ्यो। तर इन्जिनियर डाक्टर पढे पनि नेपालमा खासै राम्रो कमाइ हुँदैन भनेर मेरो बाबाले मलाई जापान पठाउने ठूलो सपना बनाउनु भएको थियो। त्यसैले मलाई काठमाडौँ जापान जानको लागि ल्याङ्ग्वेज पढ्ने भनेर पठाउन भन्नुभयो। काठमाडौँमा मेरो ठुली आमा बस्नुहुन्थ्यो, उहाँको घरमा नै बसेर जापानिज भाषा पढ्ने भनेकी थिए। तर लकडाउन लागेको हुनाले गाउँबाट काठमाडौँ आउने बसहरू भने खासै पाउने थिएन। भाडा पनि डबल उठाउँथे, भाडा डबल दिए पनि सिट पाउन एकदमै गाह्रो हुन्थ्यो। मेरो घर अलि माथि गाउँमा नै भएको हुनाले बेलुकाको 5 बजेको थियो। गाउँबाट झर्दा झर्दै तल रोडमा बसहरू गइसकेको रहेछ र मेरो बाबा र म त्यही रोड बाटोमा बस कुर्दै बसेका थियौँ। त्यतिखेरै ड्राइभर र कन्डक्टरले एउटा गिटी र बालुवाले भरिएको टिप्पर लिएर आए। हामीले उनीहरूलाई सोध्यौँ, पछाडि बस आउँदैछ होला भाइ भनेर मेरो बाबाले सोध्नु भएको बस त एउटा मात्रै जान्छ, त्यो पनि 1 घण्टा अगाडि नै गइसक्यो, अब त 2 दिन पछाडि मात्रै आउँछ भने पछाडि मेरो बाबाले उनीहरूसँग तपाईहरू काठमाडौँ जाने भएदेखि मेरो छोरीलाई पनि काठमाडौँको नयाँ बस पार्कसम्म पुर्याइदिनु न धर्म हुनेछ भने पछाडि मेरो बाबाले उनीहरूलाई 1200 पनि दिनुभएको र मलाई त्यो टिप्परमा चढाएर काठमाडौँ पठाउनुभयो। जब म त्यो टिप्परभित्र छिरे कन्डक्टर भने अलि छेउतिर बसेको थियो र ड्राइभरले आफ्नो सिटमा बसेर गाडी चलाएको थियो। म भने बीचको गियरबक्सभन्दा माथि बसेकी थिएँ। गर्मीको बेला भएको हुनाले रातिको बेलामा पनि गाडीको गियरबक्स भने एकदमै तातेको थियो र म पनि त्यो गियरबक्समाथि बस्दाखेरि मेरो शरीर नै पुरै तातेको थियो। त्यसै त म जवानी केटी, मेरो शरीर त्यतिकैमै तात्ने, झन त्यही माथि तातो गियरबक्समाथि बस्दाखेरि मेरो शरीर हिट भएर पड्केला जस्तो भएको थियो। त्यही बेलामा झन ड्राइभर र कन्डक्टरले मसँग रोमान्टिक कुराहरू गर्दै मस्किराखेका थिए। मैले पनि यिनीहरूसँग कुरा गर्दैमा के भयो र आफ्नो गाउँको चिनेको मान्छे भए पो भोलि बिहान मेरो बाबाको बेइज्जत हुने डर, यिनीहरू आज एक दिन भेट भएको यिनीहरूसँग मस्किएर जे पायो त्यही बोले पनि केही फरक पर्दैन भनेर उनीहरूको अगाडि जे पायो त्यही कुराहरू गर्न थाले। त्यत्तिकैमा साइडमा बसेको कन्डक्टरले भन्यो, बहिनी के तिमीले कहिले आफ्नो खुत्रुकीको घर खोलेकी छेउ भने पछाडि मैले भने, अह दाइ मैले अहिलेसम्म पनि खुत्रुकी खोल्ने हो भन्ने त थाहा छ, तर कसरी खोल्छन् मलाई त्यो पनि थाहा छैन, म त एकदमै कन्या केटी हुँ भने पछाडि उनीहरूले मलाई जिस्काएर भन्दै थिए, त्यसो भए आज हामी दुईजनाले तिम्रो पालैपालो खुत्रुकी खोलिदिन्छौ नि नदुखाइकन भन्दै मसँग जिस्किँदै थिए। त्यतिकैमा कन्डक्टरले मेरो सानो सानो सुन्तलामा हात लिएर छुन थाल्यो र बल्ल मेरो शरीरमा फिलिङहरू आउन थालेको थियो। मैले आफूले आफूलाई रोक्न सकेकी थिइनँ। उनीहरूले मेरो शरीरमा र मेरो खुट्टाहरूमा पालैपालो छुँदाखेरि मेरो खुत्रुकीमा च्यालचल भएर अलिअलि गंगाजल निस्किन थालेको थियो। गर्मीको बेला एकदमै पसिना आउँछ भनेर मैले भित्र लगाउने कपडा लगाएकी थिइनँ र बाहिरपट्टि पनि सानो सानो कलेज लगाउँदाखेरि लगाउने जामा लगाएकी थिएँ र माथि सर्ट लगाएकी थिएँ। गाडीको तातो गियरबक्समाथि बसेको हुनाले मेरो खुत्रुकी पनि एकदमै तातिराखेको थियो। त्यसो गर्दागर्दै हामी नारायणघाटमा आइयो र नारायणघाटनिर ड्राइभरले खाना खानको लागि जाम बहिनी भने पछाडि हामी तीनजना खाना खानको लागि गयौं र त्यहाँ 270 रुपैयाँमा मासु भात पाइँदो रहेछ। हामी तीनजनाले नै मासु भात खायौं। मासु र भात खाइसके पछाडि मैले आफूले खाना खाएको 270 पैसा दिन लागेको ड्राइभरले पर्दैन बहिनी तिम्रो पैसा तिमी नै राख भनेर मेरो पैसा पनि उनीहरूले नै दिए र त्यस पछाडि उनीहरूले 4वटा बोतल पानी र 2टा बोतल क्वार्टर आफूहरूलाई लिएर गाडीभित्र आए।
क्वार्टरसँग खाने भनेर दुईटा कुरमुरे पनि लिएर आएका थिए र हामीहरू त्यहाँ नारायणघाटबाट काठमाडौँको यात्रातर्फ लाग्यौं। जब खाना खाएको हुनाले मलाई त्यो रातिको बेलामा निद लागिराखेको थियो। म एकैछिन सुत्छु भनेर भित्तामा आदेश लगाए।